हाम्रा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँको नाम म वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सचिवज्यू। मेरो परिचय दिनुभन्दा पहिले मेरो नम्बर हो 9417951। रिक्रुट हर्कप्रसाद लिम्बू भन्नु मतलब 1983 सालमा रिक्रुट थिए। अहिले हाल सुबेदार हनेरी क्याप्टेन हर्कप्रसाद लिम्बू। आजको 65वाँ फर्स्ट इलेभेन जिआरको राइजिङ डेको उपलक्ष्यमा सबसे पहिले यो ए हुन्छ, राइजिङ डेको उपलक्ष्यमा सर्वप्रथम त 06 गुरुजीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले उत्थान गरेर सिल्भर जुब्ली 1985 सालमा जयपुरमा मनाउँदाखेरि 06 सुबेदार मेजर हनेरी क्याप्टेन टिडी लिम्बू साहब हुनुहुन्थ्यो। त्यतिखेर सिल्भर जुब्ली मनाउँदाखेरि थाहा भएको उहाँको कहानी सिल्भर जुब्ली मनाउँदाखेरि सबै बताउनु भयो राइजिङ डेको बारेमा। त्यसै गरी हाम्रो फर्स्ट इलेभेन जिआर झापा जिल्लाले पनि प्रथमचोटि यो राइजिङ डे मनाउनुको लागि सङ्गठित भएर हामीले आजको दिन मनाउँदैछौँ। यसमा आजको प्रमुख अतिथिज्यूहरू र विशेष अतिथिज्यू सम्पूर्णलाई मेरो तर्फदेखि सेवारो र स्वागत। साथै आजको दिन जो पनि यो राइजिङ डेको लागि मेरो भाषामा भनौँ भने डोनेसन या कि प्रेजेन्टेसन या 111 जिआरलाई डोनेसन दिनुहुने दाताहरूको नाम वाचन गरिरहेको छु। सुबेदार मेजर हनेरी क्याप्टेन एनके लिम्बू साहब, उहाँले सिएससी क्यान्टिनदेखि ल्याउनु भएको छ एमसी मेकडोएल हुस्की 5 बोतल र मेकडोएल रम 2 7 बोतल। र हाम्रो आज सुरुमै झन्डा हामीले लगाएको छौँ द फर्स्टको फर्स्ट ब्राभेस्ट अफ the brave बटालियनको झन्डा पनि उहाँले डोनेसन गर्नुभएको छ। र सुबेदार हनेरी क्याप्टेन हर्कप्रसाद लिम्बू साहबले पानी हाफ लिटरको 15 कार्टुन र ड्राई जिन लन्डन 1 बोतल प्रदान गर्नुभएको छ। र 94 21 616 हविलदार 116 हविलदार रामचन्द्र राई साहबले पनि हाफ लिटरको 10 कार्टन पानी डोनेसन गर्नुभएको छ। त्यसै गरी 21 643 हविलदार मनबहादुर फोपाहाङ ज्यूबाट पनि नगद 10,000 डोनेसन गर्नुभएको छ। सायद आज उहाँ आउनु भएन होला कहीँदेखि। र 20 648 हविलदार तुलाराम लौती ज्यूले पनि उहाँले पनि 1000 डोनेसन गर्नुभएको छ। साथै 19 047 नायक भूपेन लिम्बूबाट पनि 1000 डोनेसन गर्नुभएको छ। र 20 098 हविलदार मन कुमार पाखरिनबाट 22 098 हविलदार मन कुमार पाखरिनज्यूबाट पनि हाफ लिटरको 5 कार्टुन पानी प्रदान गर्नुभएको छ। त्यसपछि सुबेदार हनेरी क्याप्टेन युवराज लिम्बू साहब र सुबेदार हनेरी क्याप्टेन केशर बहादुर लिम्बू साहबहरूबाट पनि एक केस बियर प्रदान गर्नुभएको छ। र 111 GR commanding officer CO साहब र सुबेदार मेजर सन्तबहादुर लिम्बू साहबको तर्फबाट राइजिङ डेको लागि नगद रु 10,000 आइसी नेपाली 16,000 उहाँहरूले पठाउनु भएको छ फर्स्ट इलेभेन जिआर झापा जिल्लाको भुपू साहबहरूको लागि। र सुबेदार एसपी राई साहबज्यूको जम्बुको एक कार्टन प्रदान गर्नुभएको छ। त्यसै गरी सुबेदार सीके बेगा साहबले नगद रु 2000 डोनेसन गर्नुभएको छ। सुबदार हनेरी क्याप्टेन मोतीलाल लिम्बूबाट 2 कार्टन कोक प्रदान गर्नुभएको छ। त्यसै गरी सुबदार मेजर हनेरी क्याप्टेन लक्ष्मी प्रसाद महादेन र सुबदार हनेरी क्याप्टेन कृष्ण कुमार लिम्बू साहबहरूबाट 1 कार्टन बियर प्रदान गर्नुभएको छ। सुबदार हनेरी क्याप्टेन पिपी सेलिङ प्रेम प्रसाद सेलिङज्यूबाट पनि कोक 1 कार्टन प्रदान गर्नुभएको छ। सुबदार मेजर हनेरी क्याप्टेन मनबहादुर राई र सुबदार सीके श्रेष्ठ साहबबाट पनि 1 कार्टन बियर डोनेसन गर्नुभएको छ। सुबदार नेत्र खिमदिङ साहबबाट रु 1000 सहयोग डोनेसन दिनुभएको छ। यसै गरी सुबेदार हरिश्चन्द्र आङदेम्बे साहबबाट जम्बो कोक 1 कार्टन र सुबदार हनेरी क्याप्टेन ज्ञानेन्द्र बहादुर राई साहब आजको स्पेसल गेस्ट फ्रम बागडोग्रादेखि आउनुभएको छ। सुबदार हनेरी क्याप्टेन ज्ञान बहादुर राई भिआरसी साहबले 7000 रुपियाँ प्रदान गर्नुभएको छ 111 जिआर भुपू साहबहरूको लागि। र 21068 हविलदार कविता नेम्बाङ ज्यूबाट पनि 1200 प्रदान गर्नुभएको छ। र 94 21 137 नायक प्रताप राईबाट 2000 रुपियाँ प्रदान गर्नुभएको छ। सुबदार हनेरी सुबदार मेजर कविन्द्र लिम्बू साहबले पनि 1000 प्रदान गर्नुभएको छ। सुबदार वीर कुमार राई साहबले 1500 प्रदान गर्नुभएको छ। त्यसै गरी सुबदार मेजर हनेरी क्याप्टेन शिवकुमार राई साहबले 3000 रुपियाँ प्रेजेन्टेसन गर्नुभएको छ। 21 300 782।
अब यो हाम्रो ब्रेभेस्ट अफ the ब्रेभको तकरिबन अब कार्यक्रम लास्ट लास्टमा आइरहेछ। हजुरहरूसँग म एउटा माफी पनि माग्छु। दिदी बहिनी दाजु भाइ भोपू हाम्रो अग्रज साहबहरू गुरुजीहरूसँग कोही यसमा गल्ती कोही मिस्टेक भयो भने हजुरहरूले हामीलाई भनिदिनु होला भन्ने म अनुरोध गर्दछु। र यसमा म यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण आदरणीय महानुभावहरू हाम्रो यस ऐतिहासिक 65औं बटालियन स्थापना दिवसको अवसरमा पाल्नु भई विभिन्न कार्यक्रममा सहभागी र रमाइलो गराइदिनु कलाकार नानीहरू, दिदीबहिनीहरू, कार्य समितिका सदस्यहरू समेत टेन्ट हाउसले यति रमणीय वातावरण बनाई सजाइदिनु भयो। उदाहरणहरूलाई यस धन्यवाद। र भएको कार्यक्रममा पनि यसरी हामी मिलेर काम गर्नेछौँ र अत्यन्तमा यस कार्यक्रमको सुरुदेखि घरसम्म पुगुन्जेल सम्पूर्णमा सुखमय रहोस्। अडाको यस बन्दपत्र कार्यक्रम समापन भएको घोषणा गर्दछु। जय गुरु। तर म एउटा बात भन्छु, फर्स्ट 11 जिआरको भोपू सैनिकलाई मैले यो एउटा अभियान चलाएको हो। यसमा हजुरहरूले पनि साथ त दिनुभएको छ, यसमा हजुरहरूले दुःख नगरिदिनु होला। र यो हामीले अभियानलाई हामीले जारी गर्नुपर्ने छ। र मैले एउटा कुरो के भन्छु भने हजुरहरूले यति ख्याल गरिदिनु होला, अब पल्टनको भर्ती बन्द भएको छ। पल्टनको नेपालको भर्ती बन्द भएको हुनाले त्यो रिटायर हुने साहबहरू भनौँ, गुरुजीहरू भनौँ, उहाँहरू बिर्तामोडमै बस्ने भन्ने पनि स्थिति छैन।
अगाडिको चेयरलाई नै अकुपाई गर्ने। ल, म आजको मुख्य अतिथि मेजर श्यामबहादुर साहबसँग अनुमति लिँदै यो इन्टरटेनमेन्ट प्रोग्रामलाई सुरु गर्ने अनुमति चाहन्छु साहब। जयरक साहब, ल म्युजिक प्लिज। सबैले यो आनन्द लिइदिनको लागि पनि म स्टेजमा सबैले यसको आनन्द लिइदिनको लागि पनि म विनम्र अनुरोध गर्दछु।
आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया।
ल अगाडि कुदेर खाली चेयर छ, त्यसलाई अकुपाई गर्नु सक्नुहुनेछ। अझै पनि खाली छ, अगाडिबाट कुदेर आउने न, त्यसरी क्रस होइन, फेरि तपाईँ अझै कुदेर अगाडि एउटा चेयर खाली छ। ल, बहुत बहुत यो उत्कृष्ट कम्पिटिसन भएको छ। को रह्यो एकजना? को रहनु? ल, मिसेस के हो उहाँ? उहाँ इलिमिनेट भइसक्नु भएको छ। यसरी नै
सुनकोशी नदी बालुवा बगरमा बाँचुन्जेलसम्म हाँसखेलै गरौँ माजित होला जङ्गलमा।
सबैले गाना गाइदिनको निम्ति पनि म अनुरोध गर्दछु। ल ल, हाम्रो डबल दिदीबहिनीहरूमा एकजना उठिदिनको निम्ति पनि म ल ओके, यसलाई स्ट्यान्ड अप, स्ट्यान्ड अप। ल ल, धन्यवाद। फेरि पनि यसरी एउटा
लगाइदिउँ न के छ र दुई दिन माया, लगाइदिउँ न के छ र। माया लगाइदिउँ न के छ र दुई दिन माया, लगाइदिउँ न के छ र। आकाशैमा चिल हो कि
भएन। ल ओके, लु तपाईँहरू फेरि उठ्ने अब उठ्नु उठ्नु पनि। ल लास्ट दुईजनाको कम्पिटिसन। अब यो चेयरको लागि उहाँहरूको प्रतिस्पर्धा रहनेछ। अब यसको ल ओके, प्लिज क्यारी।
बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदिउँ न के छ र। दुई
चिटिङ चिटिङ, तपाईँले त्यसरी छुनु पाइएन। ल होइन, त्यो पाउँदैन। ल ओके, आजको यो कम्पिटिसन यहीँ समाप्त गरेको म घोषणा गर्दै हाम्रो आउँछ, तिनजना आउँछ, त्यो बच्चाहरू पक्रिने हजुरको जिम्मेवारी। ओके, अहिलेको लागि ड्राई रेसल एकचोटि, यो भ्यालिड छैन, यो ड्राई रेसल। ओके, ल म रेडी अनि गो भन्छु, त्यति बेला बच्चाहरू सिधा नानीहरू गएर चक्लेट टिप्ने मुखले, अनि तपाईँ जहाँ बस्नु भएको छ त्यहाँनिर आएर तपाईँ हाजिर हुने। ओके, 10, 11, 10वटा मात्रै छ नानीहरू। रेडी गो। ल सबैले ताली लगाइदिनुको लागि नानीहरूलाई। ल यो एउटा रिहर्सल छ त। ओके, नानीहरूले अहिले आउने उसमा यही गर्नेछ। ल फेरि मुखले चेपेर गएर त्यही जग्गामा राखिदिने। ल जोरदार तालीले नानीहरूलाई स्वागत गरिदिनुहोस्, जोरदार तालीले। भेरी गुड, बहुत राम्रो नानीहरूले उयो गरेको छ। ल फर्स्ट सेकेन्ड थर्ड, फर्स्ट हात उठाउनुहोस्। फर्स्टमा नानी, सेकेन्ड यहाँ, थर्ड। तपाईँहरू दुई कदम अगाडि आइदिनुहोस्। होइन, त्यो जजको सँगमा अगाडि आउने। उहाँ नानी तिनजना, तपाईँ विक्रम, तपाईँको अनि तपाईँको यो नानीहरूलाई अगाडि लिएर आउनुहोस्, अगाडि ल्याउने, अगाडि। साहब यता आउनु न, यहाँ लिएर आउनु। होइन होइन, ऊ होइन, अरू नानीहरूले ऊ सेकेन्ड हो। ए यो होइन, होइन सेकेन्ड होइन, सेकेन्ड होइन।
सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा।
सबैजनाले स्टेजमा ग्राउन्डमा गएर उपस्थित भएर यो गानाको आनन्द गरिदिनको लागि पनि म विनम्र अनुरोध गर्दछु।
सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा। बाँचुन्जेलसम्म हाँस खेलै गरौँ मरे त खोला जङ्गलमा।
ल सम्पूर्ण थारुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई स्टेजमा
जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र।
यो गानाको आनन्द लिइदिनु हुने म विनम्र अनुरोध गर्दछु।
उकाली जनको त्यो एक्लो भएर छोइदिने कोही छैन। उकाली जनको त्यो एक्लो भएर छोइदिने कोही छैन। मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन। बनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदिउ न
प्रमुख भएर जो आउनुभएको छ उहाँले साकेला, केलाङ र तामाङ सेलो मात्रै नभएर उहाँहरूले नाच्नु भएको छ। त्यसको जो प्रमुख टोली प्रमुख मिसेस भीममाया नेम्बाङ कन्दवाज्यूलाई हाम्रो अध्यक्षज्यूको हातबाट
अब फोटो सेसन, यो फोटो खिच्ने है, यो यिनीहरूको प्राइज डिस्ट्रिब्युसन। अनि मिडियामा पनि तपाईँको पनि नाम आउँछ, त्यसमा चाहिँ तपाईँले उयो गर्नु, तपाईँले नै रिसिभ गर्नुहोस् ल।
उहाँहरूले धेरै कलाहरू प्रदर्शन गरेर हामीलाई इन्टरटेनमेन्ट दिनुभयो। त्यसको लागि हामीले केही दिन नसके पनि सानो हामी एउटा फर्स्ट 11 गोर्खा राइफल ब्रेभेस्ट अफ the brave बटालियनको तर्फबाट सानो हामी एउटा उहाँलाई हाम्रो तर्फबाट दिन गइरहेको छौँ। त्यसमा हाम्रो अध्यक्ष सुबेदार मेजर हनेरी क्याप्टेन नन्दकुमार साहबले मिसेस भीममाया कन्दवा नेम्बाङज्यूलाई म हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई खदा पनि लगाइदिनु होला सिके साहब। उहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को पटक कार्यक्रममा पनि हामीले यसरी नै उहाँलाई निमन्त्रणा गर्नेछौँ। तपाईँहरूले दुःख नगरिकन आइदिनु होला। तपाईँहरूलाई शरम लाग्दैन भने हामीलाई पनि बोलाउनु होला, हामी पनि आएर खाइदिन्छौँ भनेर पनि अनुरोध गर्न चाहन्छु। र यसै गरेर तपाईँहरूले आएर हाम्रो पल्टनको लागि हामीले त केही गर्नु नसके पनि दिदीबहिनीहरू आएर हामीलाई इन्टरटेनमेन्ट दिनुभयो। त्यसमा तपाईँहरूलाई हामी कार्यक्रमको आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू ग्रुप डान्समा जो 5जना हुनुहुन्छ, पाँचैजना दिदीबहिनीहरू अगाडि आएर तपाईँहरू पनि आफ्नो पुरस्कार लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसमा सबभन्दा पहिले 94 18 412 सुबेदार मेजर हनेरी क्याप्टेन रामबहादुर लिम्बू साहबको श्रीमती लीला थापाज्यू, त्यस्तै गरेर 20 851का श्रीमती फुलमाया लिम्बू, सरी मनु लिम्बूज्यू, उहाँहरूले हाम्रो पल्टनको निम्ति यत्रो दुःख गर्नुभयो भने आजै लाग्छ दुईजना छोरा जन्माएर पल्टनमै पठाउनुहुन्छ होला भनेर म आशीर्वाद पनि दिन चाहन्छु। सबैले उहाँलाई जोरदार तालीले सम्मान गरौँ। उहाँहरू जस्तै दिदीबहिनीहरूले पनि अर्को पटक दमकबाट पनि पक्का यसरी म्युजिक लिएर आउनुहुनेछ। शिव सतासीबाट, भद्रपुरबाट सबैले पनि लिएर आउनुहोला। दो लड़का पर्दा करेंगे, फर्स्ट लेभल में भेजेंगे भनेर तपाईँहरू उम्मेद राख्नुहोला। 20 801 सिके सबैलाई दिँदै अलग अलग सबैले इन्डिभिजुअल दिनुपर्छ। 21 0 68, 21 0 68, 21 114। उहाँलाई जोरदार तालीले तपाईँहरूले इज्जत दिनुहोला भनेर म भन्न चाहन्छु। उहाँ हुनुहुन्छ 22 938, हाम्रो लोकबहादुर साहबको श्रीमती हुनुहुन्छ। उहाँले आफ्नो कामको बावजुद पनि आएर हामीलाई कार्यक्रममा सहयोग गर्नुभयो। अवश्य पनि भोलि पर्सि हामी तपाईँहरूको के पो भन्छ सन्धि ढोगाइमा हामी अवश्य भेट्नेछौँ भनेर म आशीर्वाद दिन चाहन्छु। त्यसै गरेर हामीलाई यत्रो कार्यक्रममा हाम्रो आँखाले देख्नु नसक्नेसम्म पुग्नु नसक्ने ठाउँसम्म पुर्याइदिनु हुने मिडियाकर्मीका साथीहरू पनि यहाँ अगाडि आएर सानो एउटा वितरण र हाम्रो एउटा पुरस्कार लिइदिनु हुन भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। मिडियाका साथी जोरदार तालीले मिडियालाई पनि हामी स्वागत गरौँ। अघि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस्तो यस्तो।
मिस सुमित्रा शर्मा हाम्रो स्वर्गीय डिगम बहादुर साहबको छोरी हुनुहुन्छ। उहाँले पनि सेकेन्ड पुरस्कार म्युजिक चेयरमा जित्नुमा सफल हुनुभएको छ। उहाँलाई पनि धेरै धेरै जोरदार तालीले हामी धन्यवाद दिन चाहन्छौँ।
जोरदार तालीले उहाँलाई स्वागत गरौँ। र यसै गरेर हाम्रो चक्लेट रेसमा जो प्रथम हुने जो नानी हुनुहुन्छ जसोदा लिम्बू, उहाँ पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जसोदा लिम्बू। त्यस पछाडि द्वितीय हुने पर्निस राई, सेकेन्ड हुने पर्निस राई। पर्निस राई तपाईँ त्यहाँ हुनुहुन्न भने पनि आमा बाबु आइदिनु होला। त्यस पछाडि थर्ड हुनुहुने आहान लिम्बू, आहान लिम्बू पनि आइदिनु होला। आहान लिम्बू, आहान लिम्बू उहाँलाई पनि सबैले जोरदार ताली बजाइदिनु होला। यहाँ आएर हाम्रो कार्यक्रम लगभग लगभग हाम्रो अन्त्य भइसकेको छ र अब हामीले केही होइन ग्रुप डान्स गर्ने। अब हामीले तपाईँहरूको माग अनुसार ग्रुप डान्स गर्ने भन्दा पनि हामीले ग्रुप फोटो खिच्नुपर्नेछ। सम्पूर्ण उठेर अगाडिपट्टि ग्राउन्डमा आइदिनु होला। अटै क्यामेराले भ्याए जतिको हामी ग्रुप फोटो लिनेछौँ।
एकचोटि आउँछ नि नै हलहले पैसा, के गर्नु साँचेर ए नि हजुर, के गर्नु साँचेर ए नि हजुर। ए नि हजुर, मायालाई बिर्सन ए नि हजुर, मायालाई बिर्सन ए नि हजुर, मायालाई बिर्सन ए नि हजुर।
जय गोरख, म अनेरी सुबेदार मेजर सिके बेगा, फर्स्ट 11 गोर्खा राईफल्स bravest of the brave the बटालिकको तर्फबाट आज 65औँ राइजिङ डेको उपलक्ष्यमा सम्पूर्ण उपस्थित महानुभावहरू साथै बटालिक परिवारका सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म यो बटालिक परिवारको कोअर्डिनेटर भएको नाताले आज 65औँ जन्मदिवस मनाउँदै गर्दाखेरि यो एउटा ऐतिहासिक दिन पनि महसुस गरिरहेको छु। कारण आफ्टर रिटायर यो कुनै पनि पल्टनले यसरी भव्य अनि सभ्य रूपमा यो राइजिङ डेलाई अर्गनाइज गरेर यसरी पार्टीको अन्जाम दिएको थिएन र हामीले प्रथम पटक यो संयुक्त भूपू सङ्घ दुधेमा सम्पूर्ण भेटरन परिवार अनि भेटरन साहबहरू बटालिक परिवार भएर धेरै लामो मिटिङको बादमा यो प्रथम ऐतिहासिक राइजिङ डे 65औँ राइजिङ डे मनाउन गइरहेको छौँ। र हाम्रो कोसिस छ कि जो पनि आज यस पार्टीलाई मजा अथवा उपस्थित भएर यो पार्टी मनाउन आउनुभएको छ, उहाँहरूले सभ्य, भव्य अनि पुरा आनन्दको साथमा विभिन्न कार्यक्रमहरू जसरी कि केलाङ, साकेला, तामाङ सेलो अनि विभिन्न फ्यामिली बच्चाहरूको लागि पनि इन्टरटेनमेन्ट प्रोग्रामहरू पनि हामीले आयोजना गरेको छौँ। र यो कार्यक्रम गर्दै गर्दाखेरि यसमा कतिपय गर्दै लाँदाखेरि केही कमी बेसीहरू हुनसक्छ। त यो कार्यक्रम आज त एकदम सबै बिजी छौँ र यो कार्यक्रम समाप्त हुनुको केही समय पछाडि हामी समीक्षा बैठक बस्नेछौँ।
त्यस समीक्षा बैठकले निर्णय गर्नेछ आउने दिनमा यसलाई अझै सभ्य र भव्य तथा लोकेसनहरू चेन्ज गरेर या पार्टी प्यालेसमा किङ्सबेरी जस्तो या हिल्टन या विनायक जस्तो इम्पोर्टेन्ट प्लेसमा मनाउने पनि हामीले कोसिस तथा हामीले इच्छा जनाएको छौँ। र यो आजको कार्यक्रममा अलिकति गर्मीको कारणले पनि धेरै उपस्थित सम्पूर्णमा केही कमी महसुस भइरहेको छ। त्यसले गर्दाखेरि यो विभिन्न कुरोहरूलाई हामी निहालेर नेक्स्ट इयर्स फेरि यसलाई अझै सभ्य र भव्य तरिकाले मनाउने पुरा हामी कोसिसमा रहनेछौँ। र यसरी मिडियाकर्मीहरूले यसरी बिजी सेड्युलमा यस्तो घाममा तपाईँहरूले आफ्नो अमूल्य समय निकालेर मलाई हजुरहरूले स्क्रिनमा लिएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा म लगायत सम्पूर्ण बटालिक परिवारको यो 65औं जन्मदिवसमा यसलाई शुभकामना व्यक्त गर्दै तपाईँहरूलाई पनि हृदयबाट नै धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।